सम्मेलन आयोजना गरिरहेका छौँ। धुलाबारी जेसिजले योभन्दा अगाडि राष्ट्रिय महाधिवेशन अनि क्षेत्रीय सम्मेलनहरू सम्पन्न गर्दै यो पटक फेरि अवसर प्राप्त गरेको छ र त्यो सम्मेलनको बारेमा नगरवासी मात्रै होइन, विभिन्न क्षेत्रमा रहनुहुने सम्पूर्ण मानिसहरूलाई जानकारी गराउने उद्देश्यले यो तयारीको सम्बन्धमा यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। र सर्वप्रथम नेपाल जेसिज क्षेत्रका सम्मेलनको विषय सम्मेलनका निर्देशक धुलाबारी जेसिसका पूर्व अध्यक्ष जेसिआई सिनेटर अनन्त प्रकाश उस्तीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
एरिया कन्फरेन्समध्ये एरिया ए को कन्फरेन्स गर्ने तयारी गरेको छ। त्यसको मिति असोज 11 र 12 गते हामीले तयार गरेका छौँ। त्यो नेपाल जेसिसले स्वीकृत गरिसकेको छ। यो एरिया कन्फरेन्सको सम्बन्धमा धेरै खालका जिज्ञासाहरू पनि छन्, धेरै खालका प्रश्नहरू पनि छन्। विशेष गरेर धुलाबारी जेसिसको एरिया कन्फरेन्स मलाई लाग्छ हामीले असोज 11 गतेको डेटलाई मान्ने हो भने एक महिनाको अवधि मात्रै रहँदाखेरि हामीले यो एरिया कन्फरेन्स चाहिँ गर्ने निर्णय गरेका हौँ। हामीले मातृत्व प्रदान गरेको शाखा मेचीनगर लेडी जेसिस यो एरिया कन्फरेन्स गर्ने भनेर चाहिँ नेपाल जेसिसको योभन्दा अघिल्लो वर्षको एरिया कन्फरेन्सले निर्णय गरेको थियो। प्राविधिक कारणबाट मेचीनगर लेडी जेसिसले यो आयोजना गर्नलाई केही समस्या सिर्जना भयो र त्यसपछि हामीले मातृत्व प्रदान गरिरहेको शाखा जसले मेची नगरलाई नै फेरि जेसिस मात्रै होइन सिङ्गो पूर्वको एउटा पहिचान कायम गर्ने गरी गर्न लागेको एरिया कन्फरेन्स हामीले नै गर्नुपर्छ भन्ने आशयका साथ उहाँहरूसँग समेत सल्लाह गरेर, झापाका सबै शाखाहरूसँग सल्लाह गरेर, मेची नगरभित्र हामीले मातृत्व प्रदान गरेको बाहुनदानी चारवटा जेसिससँग सल्लाह गरेर एरिया कन्फरेन्स गर्ने तयारी गरेका छौँ। प्रारम्भमा यो एरिया कन्फरेन्स गर्ने विषय वास्तवमा चुनौतीपूर्ण हुन्छ कि भन्ने लागेको थियो, तर अहिले बिस्तारै बिस्तारै हामीले यसको तयारी लगभग लगभग अन्त्यतिर पुर्याउन लागेका छौँ। हुन त अब हामीसँग चाहिँ यसो हिसाबले हेर्ने 12-13 दिन मात्रै बाँकी छ र यो एरिया कन्फरेन्समा को सहभागी लगभग 43वटा शाखा छन् र त्यसको त्यो 3वटा शाखा चाहिँ हाम्रो अहिले प्रस्तावित शाखा छन्, सम्भावित शाखा छन् र उहाँहरू चाहिँ यो एरिया कन्फरेन्सको चाहिँ डेलिगेट्स हुनुहुन्छ, त्यस शाखाको अध्यक्षहरू र अरू प्रतिनिधिहरू सहित गरेर लगभग हामी 600 जना यसको सहभागी बन्छौँ।
सम्भावित।
र यो सम्मेलनमा मूलतः मुख्य क्रियाकलापहरू चाहिँ हामी यसमा एउटा थिम प्रकरण भन्छ, त्यो प्रकरणको एउटा सेमिनार गर्छौँ। त्यो सेमिनारको हकमा चाहिँ अहिले देशका इन्टरप्रेनरहरू, उद्यमशीलहरूको बिचबाट 3जना एक्सपर्टहरू छानेर उद्यमशीलतासँग सम्बन्धित रहेर हामी चाहिँ 3 प्रकरणको कार्यक्रम गर्छौँ। त्यस्तै गरी हामी एउटा ट्रेनिङ चलाउँछौँ। त्यो ट्रेनिङ चाहिँ सधैँ जेसिसले चाहिँ 40-50 जना एउटा हलभित्र राखेर ट्रेनिङ चलाउने गर्थ्यो। योपल्ट हामी पासाङ लामुभित्रै मास बेस्ड ट्रेनिङ चलाउँछौँ, मोटिभेसनल ट्रेनिङ चलाउँछौँ र नेपालको टप मोटिभेटरबाट यो ट्रेनिङ चलाउने गरी तयारी गरेका छौँ। र यो कन्फरेन्स तयारी गर्दै गर्दा यो कन्फरेन्ससँग जोडिएका 16वटा समितिहरू गठन भइसकेका छन् र त्यो 16वटा समितिभित्र समितिका संयोजकहरू अहिले क्रियाशील हुनुहुन्छ। त्यस्तै गरी हरेक समितिसँग जोडिएर यो समितिको निर्देशक सल्लाहकारको रूपमा पूर्व अध्यक्षज्यूहरू रहनुभएको छ। उहाँहरूको तर्फबाट यसलाई सफल बनाउन भरपुर सहयोग हामीले प्राप्त गरिरहेका छौँ। धुलाबारी जेसिस, धुलाबारी जेसिसको पूर्व अध्यक्ष, पूर्व अध्यक्ष क्लब र धुलाबारी जेसिसले अभिभावकत्व गरिरहेको जुनियर जेसिस सहितको हाम्रो लगभग 100 जनाभन्दा बढीको टिमले यसलाई चाहिँ सफल बनाउनका लागि हामी तयार गरिरहेका छौँ। हामीसँग धेरै तयारी गर्नुपर्ने विषयमा, यसका तयारीका विषयमा धेरै छलफल गरिराख्नुपर्ने स्थिति छैन। किन छैन भने 2016मा हामीले एरिया कन्फरेन्स गरेका थियौँ। त्यो एरिया कन्फरेन्सको सम्मेलन निर्देशक मै थिएँ। त्यो एरिया कन्फरेन्सको कोषाध्यक्ष ऋषिजी नै हुनुहुन्थ्यो र त्यो एरिया कन्फरेन्स गर्दा शाखाको अध्यक्ष लीलाजी नै हुनुहुन्थ्यो। हामी एरिया कन्फरेन्स गरेको 7-8 वर्षपछि नेपाल जेसिसको थुप्रै चिजहरू परिवर्तन भएको छैन। मात्रै के परिवर्तन भएको छ भन्दाखेरि यसको खर्च गर्ने तरिका परिवर्तन भएको छ। हिजोभन्दा यो महँगो भएको छ, एउटा चिज त्यो परिवर्तन भएको छ भने केही केही चिजहरू परम्परागत थिए, ती परम्परागत चिजहरूलाई यसपालि हामी अलिक परिवर्तन गर्न खोज्दैछौँ। एरिया एबाट यसलाई अलिक परिवर्तन गर्न खोज्दैछौँ। यद्यपि सम्मेलनलाई व्यवस्थित गर्न त्यसमा 2 दिन बस्नुपर्ने, आवासको व्यवस्थापन गर्नुपर्ने, 2 दिनसम्म खाना खाजाको व्यवस्थापन गर्नुपर्ने, डेलिगेट्सहरूको लागि चाहिँ उहाँहरूले जेनरल एसेम्ब्ली चलाउनका लागि चाहिँ त्यसको तयारी गर्नुपर्ने, यो सबै गर्दाखेरि हामीले यो एरिया कन्फरेन्स गर्न लगभग 32 लाख रुपियाँ पैसा खर्च लाग्छ भनेर हामीले अनुमान गरेका छौँ। यो तपाईँहरूको रिपोर्टमा हामीले उल्लेख गरिसकेका छौँ। र हरेक डेलिगेट्सले हामीलाई 3500 रुपियाँ तिर्नुहुन्छ। त्यो 3500 रुपियाँ पैसा हामीले चाहिँ 600 जना मध्ये नेपाल जेसिसको बोर्डका साथीहरू, यसको एसआइएन, इबिपी, भिपी अनि हाम्रो प्रकरणमा सहभागी हुने साथीहरू, ट्रेनिङमा सहभागी ट्रेनरहरू, उहाँहरूले रजिस्ट्रेसन गर्नुभयो। त्यही भएर हामीले 550 जनाको रजिस्ट्रेसन प्राप्त हुन्छ होला भन्ने अनुमान गरेका छौँ। र केही प्रमोसनल एक्टिभिटी गर्न सक्ने साथीहरू जो यो वर्षको नेपाल जेसिसको सेनेटर बन्नुहुन्छ उहाँले पनि थोरै रजिस्ट्रेसन गर्नुहुन्छ भन्ने आशंका साथ 18 लाख रुपियाँ जति हाम्रो अनुमानित हामीले चाहिँ यो डेलिगेट्सहरूबाट प्राप्त हुने आम्दानीको रूपमा राखेका छौँ भने विभिन्न सङ्घ संस्थाहरू र स्पोन्सरहरूबाट 14 लाख रुपियाँ जति हामीले प्राप्त गरेर यो सम्मेलन सक्छौँ भन्ने हिसाबले 32 लाखको अनुमान गरेका छौँ। र यो सम्मेलन यही पासाङ लामो जेसी स्मृति प्रतिष्ठानमा हुन्छ र के के विषयहरू आएको छ। पासाङ लामो स्मृति प्रतिष्ठानमा चाहिँ हिजो एचएमसी भनेको थियो, आज चाहिँ पासाङ लामो जेसी स्मृति प्रतिष्ठान किन भन्यो होइन, सम्मेलन निर्देशक भइसकेपछि स्थानीय मान्छेहरूले सहयोग गर्दैन अरे भनेर चाहिँ हाम्रै पूर्व अध्यक्ष क्लबहरूलाई दिएर दिनेहरू पनि आएको थियो। त्यो चिजमा कुनै सत्यता छैन। यो हामीले लेडी जेसिसले एचएमसीमा गर्ने हो कि भनेर प्रस्तावित गरेको थियो। प्राविधिक समस्याबाट उसले सम्मेलन गर्न नसकिसकेपछि हामीले थप नयाँ प्रस्तावहरू गऱ्यौँ नेपाल जेसिससँग। नेपाल जेसिसको जो डेलिगेट्स भएर आउनुहुन्छ त्यो साथीहरूले बरु पासाङ लामो नै तपाईँहरूले गर्नुहोस् र तपाईँहरूले उठाएको पैसाबाट पासाङ लामोकै मर्मत गर्नुहोस्, पासाङ लामोलाई नै व्यवस्थित बनाउनुहोस्। त्यसो गर्दा हाम्रो सम्पत्ति जोडिन्छ, त्यसले समुदायमा पार्ने प्रभाव र संस्था बलियो हुने कुरा हुन्छ। अनुत्पादक क्षेत्रमा बढी खर्च गरेर समाजमा अहिले चाहिँ यो विशाल आर्थिक मन्दी भइरहेको बेलामा त्यो खर्च जुटाउने कुराले समाजमा सकारात्मक भन्दा नकारात्मक प्रतिक्रिया जान सक्छ भन्ने हिसाबले नेपाल जेसिससँग जोडिएर एरिया कन्फरेन्समा आउने डेलिगेट्स र यहाँको पूर्व अध्यक्ष क्लबले समेत सुझाव दिइसकेपछि त्यो विषयलाई हामी सबै तयारी गरिसकेपछि पनि त्यो सुझाव वास्तवमै गह्रौँ लाग्यो, त्यो सुझाव गम्भीर लाग्यो र हाम्रै सम्पत्तिलाई व्यवस्थित गर्ने कुरा नै महत्त्वपूर्ण लाग्यो र हामीले एरिया कन्फरेन्स जो डेलिगेट्स हुनुहुन्छ, जो सहभागी हुनुहुन्छ, जो यो आयोजना गर्दैछ त्यसको आयोजक पनि सहभागी पनि सबै सहमत भइसकेपछि हामीले यसलाई चाहिँ पासाङ लामो जेसी स्मृति प्रतिष्ठानमा सञ्चालन गरेका छौँ। एरिया कन्फरेन्सका विषयमा यो एउटा ठुलो प्रोग्राम हो, 32 लाखको प्रोग्राम, 600-700को सहभागिता, स्थानीय मान्छेहरूको सहभागिता गर्दाखेरि यसले समाजमा पार्ने प्रभाव थुप्रै चिजहरू हुन्छन्। संस्था अनि संस्थाको नेतृत्व गर्ने मान्छेहरू समाजमा सर्वसम्मत हुँदैन होइन। त्यो कारणले गर्दा हिजो एरिया कन्फरेन्समा हामीले 16मा गर्दा जो जो साथीहरू असहमत हुनुहुन्थ्यो उहाँहरूले आज पनि उहाँहरूको असहमतिको स्वर आउनु स्वाभाविक होइन। त्यसलाई हामीले अन्यथा लिँदैनौँ। असहमतिका स्वरहरूले कार्यक्रमलाई झन् प्रभावकारी बनाउँछ, सफल बनाउँछ। त्यो चाहिँ हामीले सुझावको रूपमा ग्रहण गरेका छौँ। यस विषयमा हामीलाई थप क्रिया प्रतिक्रिया जनाइराख्नु पर्दैन। हामी हतारमा क्रिया गरेर फुर्सदमा प्रतिक्रिया विहीन हुने पक्षमा छैनौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँहरू आउनुभएको छ। समाजमा सकारात्मक सन्देश दिने गरी यहाँहरूले सूचना प्रवाह गरिदिनुहोस्। हामी समाजका सबै क्षेत्रका मान्छेहरू, त्यो चाहिँ सेलुन चलाइरहेका साथीहरूसँग पनि हामी छलफल गर्छौँ। एरिया कन्फरेन्समा आउने साथीहरू हलमा प्रवेश गर्दै गर्दा राम्रो मेकअप गरेर राम्रो चाहिँ भएर बस्न चाहनुहुन्छ, उहाँहरूको पनि सहयोग हामीलाई चाहिन्छ। एरिया कन्फरेन्समा आउने साथीहरू धुलाबारी मोडमा उत्रिनुहुन्छ, सिटी रिक्सामा चढेर यहाँ आउनुहुन्छ, उहाँहरूसँग पनि हामी छलफल गर्छौँ। समाजका हरेक तबकासँग छलफल गर्छौँ। यहाँको उद्योग व्यवसायीसँग हामी छलफल गर्छौँ, नागरिक समाजका मान्छेहरूसँग छलफल गर्छौँ, थुप्रै साथीहरूसँग छलफल गरिसकेका छौँ। हामीले चाहिँ मातृत्व प्रदान गरेका तीनवटै शाखासँग छलफल गरिसकेका छौँ। जो जो यो सम्मेलनको चाहिँ सफलता चाहनुहुन्छ अथवा सम्मेलन सफलताका लागि यसमा हुने त्रुटिहरू औँलाउनुहुन्छ, उहाँहरू सबै हाम्रा साझेदार व्यक्तिहरू हुनुहुन्छ, साझेदार संस्थाहरू हुनुहुन्छ। यो अहिले हामीले गर्न लागिरहेको एरिया कन्फरेन्समा यहाँहरूले चाहिँ अहिले हामीले उपलब्ध गराएको सूचना सँगसँगै सकारात्मक सन्देश प्रवाह हुने गरी मेची नगरको इकोनोमिक आर्थिक गतिविधिमा पनि समेत यसले चाहिँ हामी दसैँको सन्मुखमा पनि छौँ। धुलाबारी बजार छ, एचएमसी छ, काँक्रेबिटामा चाहिँ एउटा सुन्दरता छ। यो सबै चाहिँ हामी स्थानीय चाहिँ क्षेत्रमा सहभागीहरूलाई चाहिँ स्थानीय हिसाबले हामी थोरै प्रमोसन गर्ने हिसाबले उहाँहरूलाई चाहिँ बिहान यहाँका स्थानीय टुरिस्ट क्षेत्रहरूको पनि घुमाउँछौँ, प्रवर्धन गर्छौँ, सबैसँग साझेदारी गरेर यसले चाहिँ एउटा दीर्घकालीन प्रभाव पर्ने गरी नेपालभरि नै सन्देश जाओस् भन्ने हिसाबले आयोजना गर्न लागिरहेका छौँ। यहाँहरूको यस हाम्रो अभियानमा पूर्ण सहयोग र सद्भाव रहनेछ भन्ने विश्वाससहित यहाँहरू हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएकोमा अन्तर्मनबाटै धन्यवाद दिन चाहन्छु र थप कुनै जिज्ञासा भए त्यो जिज्ञासाको चाहिँ हामी यहाँहरूलाई गर्ने जानकारी गराउने गरी अहिले मेरो पहिलो चरणको कुरा चाहिँ यहीँ समाप्त गर्छु। धन्यवाद। प्रकरण सम्बन्धी सम्मेलन हुन्छ र त्यसपछि चाहिँ हामी एउटा जेनरल एसेम्ब्ली चलाउँछौँ 2 घन्टाको। जेनरल एसेम्ब्ली चलाइसकेपछि त्यो दिनको कार्यक्रम चाहिँ स्थगित गर्छौँ र त्यो दिन चाहिँ सम्पूर्ण सहभागीहरूलाई राखेर हामी चाहिँ एउटा जेसिस नाइट चलाउँछौँ।